2075 साल ज्येष्ठ 3 गते दुईटा ठुला कम्युनिस्ट पार्टीहरू जो चुनावी सहकार्य र गठबन्धन बनाएर एउटै चुनावी घोषणापत्रमा निर्वाचन लडेर मुलुकको राजनीतिक स्थायित्व, राजनीतिक स्थिरता र संविधानको कार्यान्वयनमा योगदान पुर्याउने हेतुले र नेपाली जनताले बारम्बार प्रश्न उठाइरहेको राजनीतिक अस्थिरता कहिले अन्त्य हुन्छ, कहिले नेपाल विकास र समृद्धिको बाटोमा लाग्छ भन्ने खालका प्रश्नहरू हामीलाई तेर्स्याइरहेका थिए। ती प्रश्नहरूको एकमुष्ट जवाब दिने हिसाबले नेपालमा रहेको करिब 60% भन्दा बढी जनमत वामपन्थी राजनीतिक आन्दोलनको पक्षमा देखिएको ऐमत भनौँ भोट विगतदेखि नै हामीले हेर्दाखेरि त्यसमा पनि कतिपय हाम्रा राजनीतिक पार्टीहरू, कम्युनिस्ट पार्टीहरू विभिन्न टुक्रा टुक्रा विभाजित भएका र कार्यशैलीगत हिसाबले, कार्यदिशाको हिसाबले पनि हामी फरक फरक कोणमा लागिरहेका राजनीतिक पार्टीहरू एक ठाउँ ल्याउने अभ्यास चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले पहिलोचोटिको सरकारमा प्रधानमन्त्रीको रूपमा उपस्थित भएपछि यसको आरम्भ गर्नुभएको थियो। तपाईँहरूलाई थाहै छ, उहाँले बृहत एउटा कम्युनिस्ट सेन्टर बनाएर लिएर जाने प्रयास स्वरूप झापाकालीन आन्दोलनबाट फरक राजनीतिक विचार रहेका दुईटा नेताहरू सीपी मैनाली र केपी ओली समेत एक ठाउँमा उभिने परिवेश बनाउनु भयो। 2052 सालबाट जनयुद्ध सुरु भएर नेकपा माओवादी केन्द्र पछिल्लो दिनमा आउँदा माओवादी केन्द्रको नाममा आएको पार्टी जो सशस्त्र सङ्घर्षको माध्यमबाट चाहिँ अगाडि बढेको थियो। त्यसपछि शान्तिपूर्ण आन्दोलनको माध्यमबाट अगाडि बढेको नेकपा एमाले, त्यसपछि वामपन्थी पृष्ठभूमिमा एउटा बेग्लै पहिचान र उपस्थिति बनाएको नेकपा मसाल, खास गरी मोहन विक्रम सिंहले नेतृत्व गर्नुभएको मसाल र त्यसका नेता चित्रबहादुर केसीलाई सरकारको उप प्रधानमन्त्री बनाएर एउटा एकताको प्रक्रिया आरम्भ गर्ने बीजारोपण गर्नुभएको थियो। त्यहीलाई ठोस कार्यरूप दिने सवालमा 2074 साल आश्विन 14 गते दुईटा पार्टीका बीचमा चुनावी कार्यगत एकता गर्ने, अरू वामपन्थी पार्टीहरूलाई र देशभक्त पार्टीहरूलाई पनि निर्वाचनको माध्यमबाट सँगै लिएर जाने र मुलुकको लोकतान्त्रिक आन्दोलन, मुलुकको वामपन्थी आन्दोलन र मुलुकको राष्ट्रवादी आन्दोलनलाई सुदृढ गर्दै आगामी 25 वर्षभित्र समृद्ध नेपाल, सुखी नेपाली बनाउने एउटा अभियानको नेतृत्व गर्ने सङ्कल्पका साथ तत्कालीन नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले आरम्भ गर्नुभएको थियो र त्यसलाई हामीले 74 सालमा कार्यगत एकता चुनावी गठबन्धन र 75 साल ज्येष्ठ 3 गते एउटा ऐतिहासिक स्मरणीय दिनको दिन पारेर पार्टी एकता समेतको आरम्भ भयो र पार्टी एकता गरेर हामी अगाडि बढ्दै आउने सवालमा अब राजनीतिक पार्टीभित्रका समस्याहरू तपाईँहरूले देख्नुभएकै छ। विचारको लडाइँ भन्दा पनि बढी, विचारको वैचारिक लडाइँभन्दा पनि बढी पद प्रतिष्ठातर्फै नेताहरू बढी लडाइँ गरिएका कुराहरू हामीले देखेका छौँ। यसै कारणले पनि होला हाम्रो एकता पनि खासै चाहिँ लाभदायी र त्यसले पूर्णता प्राप्त गर्न पनि सकेन। सेन्ट्रल लेभलका कमिटीहरू त एकताबद्ध भइसकेका थिए। त्यसबीचमा कार्यशैलीगत भिन्नता, वैचारिक भिन्नता, व्यवहारिक भिन्नताहरूलाई पनि न्यूनीकरण गर्दै एक हुँदै जाने क्रममा अगाडि बढ्दै थिए, तर मातहत कमिटीहरू एकताबद्ध भइसकेका थिएनन्। हाम्रा व्यवहारहरू, हाम्रा कार्यशैलीहरू हामी घुलमिल भइसकेका थिएनौँ। त्यो अवस्थामै पार्टीभित्र पटक पटक चाहिँ समस्याहरू उत्पन्न भए र अन्ततः 2077 साल पौष 5 गते सम्माननीय प्रधानमन्त्रीज्यूले घटनाको रूपमा देखिने प्रतिनिधि सभा विघटन गरेर निर्वाचन नयाँ जनादेशमा जाने घोषणा गरिसकेपछि स्थिति विभाजन, राजनीतिक रूपले विभाजित भएको अवस्था देखिएको छ। यद्यपि कानुनी रूपले विभाजन टुङ्गिसकेको छैन, भइसकेको छैन, तर चाहिँ राजनीतिक रूपले पार्टी विभाजित भएको छ र यो विभाजित अवस्थामा पनि अहिले पनि हाम्रो प्रयास हामी एकताका निम्ति एकताबद्ध अभियान बनाउने, एकताबद्ध पार्टी बनाउने, पार्टी एकीकृत गर्ने अभियानलाई पर राखेर विभाजित भइसकेका छैनौँ। तर स्वभावैले अहिले जुन ठाउँमा हामी पुगेका छौँ त्यसबाट भर्खरै पार्टी एकताबद्ध भइहाल्ने, एउटै पार्टी भइहाल्ने, एकै ढङ्गले अगाडि बढिहाल्ने अवस्था पनि देखिँदैन, किनभने घटनाक्रम निकै अगाडि बढेको छ। र प्रतिसभाको विघटनपछि पक्ष र विपक्षमा प्रतिगमन र परिवर्तन अथवा यसका बारेमा कोही प्रतिगमनकारी भन्ने, कोही जनादेश लिन जाने कुरा उपयुक्त हुने भन्ने कारणले पनि हामी अलिकति फाटो बढ्दै गइरहेका छ। यो बिचमा आइपुग्दाखेरि यो सँगसँगै हाम्रा पार्टी कमिटीहरू मात्रै विभाजित भएनन्, अब पार्लियामेन्ट पनि त्यो विभाजित हुने क्रममा छ। सङ्घीय संसदको प्रतिनिधि सभा विघटन भए पनि राष्ट्रिय सभा बाँकी छ, त्यहाँ पनि ती विभाजनका रेखाहरू कोरिएका छन् र प्रदेश सभाहरू पनि विभाजनको रेखा कोरिएर को कता र कुन को कतातिर हुन्छ भन्ने खालका चाहिँ आकलन, अनुमान, विश्लेषण हुँदै आज बागमती प्रदेशमा पहिलोचोटि र हाम्रो प्रदेशमा दोस्रोचोटि अविश्वास सरकारमाथि अविश्वास प्रस्ताव पेश भएको छ र अब यी कुराहरू अगाडि बढ्ने क्रममा यहाँसम्म हामी आइपुगेका छौँ। म यतिखेर के भन्न चाहन्छु भने पार्टी एकताबद्ध भएर जानु पर्थ्यो, पार्टी विभाजन हाम्रो रहर होइन। प्रदेश सभा यो अवधिमा विघटन गरेर निर्वाचनमा जानुपर्ने हाम्रो आवश्यकता रहर होइन, यो बाध्यता बन्यो कि एउटा निर्वाचित प्रधानमन्त्रीले संसदीय दलको नेता पनि उहाँ नै हुनुहुन्छ, पार्टी अध्यक्ष पनि उहाँ हुनुहुन्छ र सरकार अगाडि बढ्ने क्रममा महिनैपछि विवादहरू आउने, महिनैपछि सम्झौता गर्नुपर्ने, महिनैपछि सहमति गर्ने, एउटा सहमति एक ढङ्गले अगाडि बढ्ने, फेरि अर्को ढङ्गका समस्याहरू आउने, यी कुरा हुँदै गइसकेपछि यहाँ वैचारिक कुरा पनि देखिएको छैन, खालि चाहिँ पदीय लडाइँ जस्तो मात्रै देखिएको छ। यस्तो बेला काम गर्न सकिएन र अब नयाँ जनादेशको लागि जाने भनेर प्रधानमन्त्रीज्यूले राष्ट्रपति समक्ष सिफारिस गर्नुभयो र राष्ट्रपतिज्यूले नयाँ जनादेशका लागि अनुमति अनुमोदन गर्नुभयो र अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। तर यो ठाउँमा आइपुग्दाखेरि खास गरी हिजोको नेकपा विभाजित जस्तो भएर प्रतिनिधि सभा पुनर्स्थापनाको चाहिँ असंवैधानिक कदम हो विघटन भनेर एउटा आन्दोलन जुलुस विरोध कार्यक्रममा समावेश बनेको छ भने अरू पार्टीहरू पनि यसका पक्ष विपक्षमा चाहिँ आफ्ना मतहरू जाहेर गरिरहेका छन्। कतिपय सडकमा छन्, कतिपय चाहिँ वक्तव्यका माध्यमबाट आफ्नो अभिव्यक्तिहरू गरिरहेका छन्। यसो भएको हुनाले अब मुलुक कता जान्छ, के हुन्छ र हाम्रो प्रदेशमा यसको असरहरू कस्ता हुन्छन् भन्ने बारेमा तपाईँहरूसित इन्टरेक्सन गरौँ भनेर मैले आमन्त्रण गरेको हो। अब हाम्रो प्रदेशमा पनि अस्ति 10 गते आइतबार बिहान 10 बजे, 10:30 11 बजीतिर नेकपाका नेता केही नेता साथीहरूले अविश्वासको प्रस्ताव दर्ज गर्नुभएको छ प्रदेश सभामा। अब यसको बारेमा आफ्नो एउटा प्रक्रियामा जान्छ र त्योभन्दा अगाडि प्रदेश सरकारले हिउँदे अधिवेशन आमन्त्रण गर्नुपर्ने हाम्रो अवस्था थियो, किनभने विगतमा हामीले हिउँदे अधिवेशन बर्खे अधिवेशन छिटै अन्त्य गरेका थियौँ र हिउँदे अधिवेशन आयोजना गर्नुपर्ने हाम्रो समय अवधि नै आइपुगेको थियो र हामीले पनि बिहान बैठक, क्याबिनेट बैठक बसेर हिउँदे अधिवेशन माघ 7 गते अपराह्न 2 बजेबाट गर्ने गरी बोलाइसकेका छौँ र उहाँहरूले अविश्वास प्रस्ताव राख्नुभन्दा अघि नै हामीले यो काम गरिसकेका थियौँ। अब अहिले अविश्वास प्रस्तावका बारेमा चाहिँ को कता के कता कति सङ्ख्या भन्ने कुराहरू उठेको छ। यसको अहिले 37 जना साथीहरूले उपस्थिति जनाएर चाहिँ भीम आचार्य, नेता भीम आचार्यलाई मुख्यमन्त्रीको रूपमा प्रस्ताव गर्ने गरी साथीहरूले अविश्वास प्रस्ताव पेश गर्नुभएको छ। यसको छिनोफानो त भोलिका दिनमा पार्लियामेन्ट्री प्रक्रियाबाटै हुन्छ, यसमा कुनै दुविधा छैन। र हामीलाई अविश्वास प्रस्ताव आउँदैछ, ल्याउँदै हुनुहुन्छ साथीहरूले, हस्ताक्षर गर्दै हुनुहुन्छ, पुग्दै हुनुहुन्छ, दौडिँदै हुनुहुन्छ भन्ने कुरामा हामी जानकार थियौँ। त्यसो भएको हुनाले हाम्रा अगाडि तिनवटा विकल्प थिए। मुख्यमन्त्रीले प्रदेशसभा विघटन गरेर निर्वाचनमा जाने पनि हामीसित बाटो खुल्ला थियो संविधान त। हामीसित चाहिँ प्रदेश सभालाई आमन्त्रण गरेर प्रदेश सभाको माध्यमबाटै सबै समस्या हल गर्नुपर्ने बाटो पनि खुल्ला थियो। हाम्रा बिचमा छलफल भयो, हामीलाई सुझाव सल्लाह आए, हामीले कुन बाटो रोज्यौँ भने यतिखेर प्रदेश संरचना चाहिँ नितान्त नयाँ संरचना हो। यसका बारेमा सकारात्मकभन्दा नकारात्मक खालका चर्चाहरू बढी भइरहेका छन् बाहिर। सम्माननीय प्रधानमन्त्रीज्यूले प्रदेश सभा विघटन गरेपछि तपाईँ सामाजिक सञ्जाल मिडियाहरूमा हेर्नुभयो भने देख्नुहुन्छ, प्रदेश सभा चाहिँ छिटो विघटन गर, प्रदेश सरकारहरू विघटन गर भनेर पनि लेखिरहेका छन्। त्यस कुरालाई सम्बोधन गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह, राष्ट्रिय सभा सबै एकचोटि छन्, प्रतिनिधि सभा मात्रै विघटन भएको भनेर पनि आफ्नो मन्तव्य मार्फत सार्वजनिक गर्नुभयो भने हामी पनि प्रदेश संरचनाको स्थायित्वको निम्ति, प्रदेश संरचनालाई फलदायी बनाउनको लागि, प्रदेश संरचनालाई दिगो र स्थायित्व गर्ने गरी अगाडि बढ्नुपर्छ। यसको विकल्प विघटन होइन, यसको विकल्प चाहिँ निर्वाचन पनि अहिले होइन, यसको भनेको चाहिँ हामी स्मुथली अगाडि बढ्ने नै हो भन्ने हिसाबले हामीले प्रदेश सभाको आयोजना गरेका छौँ। सबै कुराहरू त्यहाँबाट फैसला हुन्छ। त्यसमा को कानुन कुन गैर कानुनी भन्ने कुराहरू पनि प्रश्न उठ्न सक्छन्, ती हल हुन्छ। अब अहिले हामीलाई एउटा कुरामा दुःख लागेको छ, यति हतारमा अविश्वास प्रस्ताव ल्याउनु पर्ने आवश्यकता किन भन्ने प्रश्न चाहिँ उठेको छ। माथि पनि पार्टी एउटै छ, विचारको वैचारिक भिन्नता छैन, कुनै गम्भीर खालका आरोपहरू राष्ट्रियता अथवा घोषणापत्र कार्यान्वयन नगरेका आरोपहरू पनि छैनन्, अरू केही मतभेदहरू भए पनि र ती प्रतिसभा विघटन गर्ने एउटा बाध्यकारी परिस्थिति सिर्जना गरियो, ढोका थुनियो र निकासका लागि उहाँले गर्नुभयो भन्ने छ। यहाँ पनि आखिरमा भोलि पार्टीहरू राजनीतिक रूपले मात्रै होइन, कानुनी रूपले विभाजित भएपछि आफ्नो आफ्नो बाटो त समाइहालिन्थ्यो, किन हतारमा आयो भन्ने प्रश्न चाहिँ हामीलाई पनि उठेको छ। किनभने समय त थियो, यो त घर्केर जाने भाग्ने स्थिति ठाउँ त थिएन। त्यसले गर्दाखेरि यो कुरामा हामीलाई अलिक त चिन्ता लागेको छ र सुझबुझपूर्ण नेताहरू भीम आचार्य लगायतका जो वरिष्ठ नेताहरू हुनुहुन्छ उहाँहरूले कदम चाल्न हतारो गर्नुभयो कि भन्ने खालको बुझाइ छ। अर्को, पार्टी कानुनी रूपले विभाजित नभइकन प्रदेश सभामा अविश्वासको प्रस्ताव पेश हुने कुरा चाहिँ नेकपाको संसदीय दलको विधानले त्यसको बाटो खोलेको छैन। अब लिगल एडभाइजरहरू वास्तवमा यस्तोमा राजनीतिक नेताहरूको धेरै ध्यान जाँदैन, ध्यान जानुपर्ने चाहिँ आफ्ना राजनीतिक आफ्ना चाहिँ कानुन व्यवसाय आफ्ना चाहिँ वकिलहरूको अलिक बढी ध्यान जानुपर्ने हो, त्यहाँ ध्यान दिएको छैन कि भन्ने हामीलाई लागेको छ। त्यसै कारणले दलको नेता शेरधन राई नै हुनुहुन्छ, दलको प्रमुख सचेतक बुद्धिराज भण्डारी नै हुनुहुन्छ, बैठक आयोजना पनि उहाँहरूले गर्नुपर्ने हो र दलको नेता हटाउने प्रस्ताव पनि प्रमुख सचेतक मार्फत मात्रै जान सक्छ, त्यो कुनै पनि कुराहरू अगाडि बढाइएको छैन र मुख्यमन्त्री अथवा चाहिँ प्रदेश सरकारका प्रमुख संसदीय दलको नेता हटाउनलाई उपनेता समक्ष केही साथीहरूले चाहिँ एउटा निवेदन पनि दर्ता गर्नुभएको छ। त्यो दर्ता भएको चाहिँ हाम्रो प्रमुख सचेतकमा आइपुगेको छैन र मुख्यमन्त्री समक्ष पनि जानकारी छैन। यद्यपि त्यहाँ दर्ता भएको छ र भोलि संसदभित्र प्रदेश सभाभित्र त्यसको चाहिँ प्रक्रिया अघि बढ्दाखेरि जता बहुमत हुन्छ त्यतैले सरकार बनाउने, जता अल्पमत हुन्छ उनीहरू सरकार प्रतिपक्षमा बस्नुपर्ने अवस्था हुन्छ। त्यो कुरा हामी सबैका लागि स्वीकार्य छ, त्योभन्दा हामी अगाडि
37जनामा भनेपछि निकै घट्ने रहेछ।
दायाँ बायाँ जान सक्दैनौँ।
37जनामा निकै घट्ने रहेछ त्यसो भए।
अब यसमा मैले अब यो घट्छ यो यता जान्छ भनेर अब कसैलाई अन्डर एस्टिमेट गर्ने कसैलाई भन्ने कुरा पनि भएन। म यति मात्रै भन्न चाहन्छु, माननीय मुख्यमन्त्री शेरधन राई अहिले पनि संसदीय दलको नेता हुनुहुन्छ र उहाँले नेतृत्व गर्नुभएको सरकार छ। त्यो सरकार एक्लै आफै बहुमत पुर्याएर, हिजोको नेकपा भित्रै बहुमत पुर्याएर वा अरू राजनीतिक दलहरूसित समेत गठबन्धन गरेर यो सरकारलाई स्थायित्व दिने र अगाडि बढ्ने र बाँकी 2 वर्षको अवधि पुरा गर्न प्रतिबद्ध छ। यसका लागि हामीसित पर्याप्त तयारी र हामी सक्षम छौँ भन्ने कुरा चाहिँ म यो तपाईँहरूसित भेटघाट माध्यमबाट स्पष्ट पार्न चाहन्छु।